अन्ततः अन्तरा होटलको त्यो गोप्य रात र सुदन गुरुङको त्यो एउटा कसम कसरी एक ठाउँमा आए रवि, कुलमान र बालेन। नेपाली राजनीतिको रङ्गमञ्चमा यस्ता धेरै रातहरू आएका छन् जहाँ सत्ताको भागबण्डा भयो, तर सोमबार त्यो रात अलिक फरक रह्यो। बौद्धको अन्तरा होटलको एउटा कोठामा तीन यस्ता पात्रहरू सँगै थिए जसलाई एकै ठाउँमा देख्नु धेरै नेपालीको लागि एउटा ठूलो सपना बनेको थियो। एकातिर अँध्यारो चिरेर देशलाई उज्यालो दिएका कुलमान घिसिङ, अर्कोतिर टेलिभिजनको पर्दाबाट सुशासनको बिगुल फुकेका रवि लामिछाने र ती दुईको बीचमा थिए काठमाडौँको धुलो र व्यतिथि सफा गर्न निस्किएका बालेन शाह। तर यो अकल्पनीय मिलनको वास्तविक डाइरेक्टर अर्कै एक युवा थिए,
Katha Today, everything, everyone has a story.
जसको नाम हो सुदन गुरुङ। जब पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी सत्ता जोगाउन एक ठाउँमा उभिए, तब the council of जेन्जीका अगुवा सुदन गुरुङलाई लाग्यो अब ढिला भइसक्यो। सुदन जो आफूलाई जेन्जीको आवाज भन्छन्, उनीमाथि धेरै आरोप लागेका पनि छन्। कसैले उनलाई रको एजेन्ट पनि भने, कसैले उनको नागरिकतामाथि पनि प्रश्न उठाए। उनको कडा र कहिलेकाहीँ अपरिपक्व मानिने भाषणले उनलाई विवादमा तानी नै राख्यो। तर सुदनको एउटै लक्ष्य रह्यो, यी तीन शक्तिलाई एकै ढिक्का बनाउने। सोमबार साँझ सुदन आफ्नै गाडी लिएर कुलमान घिसिङको घर पुगे। कुलमान सुरुमा हिचकिचाएका थिए। अनेकन कुराहरूले गर्दा कुलमान, रवि र बालेन मिली नराखेको अवस्था थियो। तिनैजनालाई फरक फरक ठाउँमा र विशेष गरेर आज कुलमानलाई दाई काङ्ग्रेस एमाले मिल्न सक्ने, तपाईँहरू हाम्रो भविष्यको लागि मिल्न नसक्ने। सुदनले कुलमानलाई सिधै रवि र बालेन कुरिरहेको वार्ता स्थलमा पुर्यायो। यो कुनै राजनीतिक निमन्त्रणा थिएन, यो त एउटा पुस्ताले अर्को नायकलाई गरेको फोर्सफुल आग्रह थियो। अन्तरा होटलभित्रको माहौल निकै तातो रह्यो। कुलमान घिसिङको नेतृत्वको उज्यालो नेपाल र रवि लामिछानेको रासोपा बीच एउटा मुख्य गाँटो अड्किएको थियो, चुनावको चिन्ह। कुलमानको अडान थियो उज्यालोको प्रतीक बलिरहेको बत्ती हुनुपर्छ, तर रविको तर्क घन्टी अब घर घरको पहिचान बनिसकेको छ, वर्षौंदेखि यसमा मिहिनेत भइसकेको छ। घन्टौंको बहसपछि कुलमानले देशको बृहत्तर हितका लागि आफ्नो अडान त्यागे। अन्ततः सहमति भयो चुनाव चिन्ह घन्टी नै रहने, तर पार्टीको भावना उज्यालो हुने। सहमति अनुसार रवि लामिछाने सभापति रहनेछन्, कुलमान घिसिङ पहिलो वरीयताको उपसभापति बन्नेछन्। पार्टीको झण्डामा निलो पृष्ठभूमिको बीचमा सेतो गोलाकारभित्र निलो घन्टी रहनेछ। यस वार्तामा काठमाडौँका मेयर बालेन शाहको उपस्थिति सबैभन्दा रोचक थियो। बालेनले यसअघि रविसँग सहमति गरिसकेका थिए अनि अहिले आफैले रासोपा नखोलेको भए पनि यो एकताको ग्यारेन्टी उनैले बसेर गराएका थिए। बालेन, रवि र कुलमान बीचको यो त्रिकोणात्मक शक्तिले अब स्थानीय तहदेखि केन्द्रसम्म एउटा शक्तिशाली अल्टरनेटिभ फोर्स निर्माण गर्ने पक्का छ। एकताको घोषणा लगतै सुदन गुरुङले अर्को बम पड्काएका छन्, सिभिलियन फोर्स निर्माण गर्ने अरे। उनले भने, मैले गोरखनाथमा खाएको कसम पुरा गरेँ, अब जनवरी 1 र 2 तारिकमा हामी देशव्यापी सिभिलियन फोर्स गठन गर्छौँ। अब टोलको समस्या सिधै केन्द्रको सफ्टवेयरमा ठोकिनेछ। यो फोर्सको मुख्य काम हुनेछ सरकारी ढिला सुस्तीको निगरानी गर्ने र डिजिटल माध्यमबाट जनतालाई शासनसँग जोड्ने। यो खबरले केवल नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय मिडियामा पनि स्थान पाएको छ। नेपालमा प्राविधिक र युवाहरूको महाशक्तिको उदय भन्दै विदेशी सञ्चार माध्यमहरूले यसलाई दक्षिण एसियाको एउटा नयाँ राजनीतिक प्रयोग भनेका छन्। यता देउवा, ओली र प्रचण्डका किल्लाहरूमा भने खैलावेला मचिएको छ। यो नयाँ समीकरणले आगामी चुनावमा पुराना दलहरूको वर्चस्व समाप्त पार्ने सङ्केत देखिएपछि उनीहरू नयाँ रणनीतिको खोजीमा छन्। यसरी सुदन गुरुङका ती अपरिपक्व भनिएका भाषणहरूले अन्ततः एउटा परिपक्व एकताको जन्म दिएको छ। कुलमानको कार्यक्षमता, रविको वाक्कला र बालेनको अडान अब एउटै घन्टीभित्र समाहित भएको छ। यस कुरा तपाईँ कसरी हेर्नुभएको छ? कृपया आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनुहोला।